हजारौँ भारतीय खुफिया एजेन्टहरू छन्, चाइनिजहरूका पनि हजारौँ छन्, त्यतिले नपुगेर अमेरिकनहरू पनि छन्, होइन। र मेरो विचारमा फेरि केजीबीका पुराना लिङ्कहरू चाहिँ फेरि एक्टिभेट गरेको छ मलाई लाग्छ है। किन भन्नुहुन्छ भने भारत, रसिया र चाइनाको एउटा गठबन्धन बन्दैछ, त्यो अमेरिकन र पश्चिमाहरूको प्लस कट्टरपन्थी मुस्लिम आतङ्कवादीहरूसँग टकराव लिन र नेपालमा तिनीहरूको बेस बनाउन नदिनको लागि यी तिनटाको गठबन्धन हुँदैछ। त्यो मेरो विचारमा डिसेम्बरको फर्स्ट विकमा पुटिन, यो नोभेम्बर हो नि, आज 16-17 कति हो कि होइन, डिसेम्बरको फर्स्ट विक 21 तारिक मोदी जाँदैछन् साउथ अफ्रिका, त्यहाँबाट 23-24 तारिक फर्किन्छन् होला, 24 तारिकतिर फर्किन्छन् होला। त्यसपछि उनी यहाँ आफ्नो तयारी गरिराखेका छन्। यहाँका तिनै सुरक्षा अङ्ग, त्यहाँको त नेभल छ, नेभी छ, एयरफोर्स छ, ल्यान्ड फोर्स छ, त्यति मात्रै होइन उनीहरूका प्यारामिलिट्री अर्गनाइजेसनहरू छन्, बिएसएफहरू जस्ता, इन्डो टिबेट बोर्डर फोर्स पनि छ एउटा स्पेसल, र इन्टर्नल उनीहरूको पनि रदेखि लिएर एनआइएदेखि लिएर अरू सबै थुप्रै एजेन्सीहरू छन् नि, त्यहाँ त लाखौँ छन् भारतभित्र, होइन। ती सबै यहाँ एकदम सक्रिय छन्। तपाईँ जुन दुर्गा उसमा सर्वेलेन्समा छन् या निगरानीमा छन् भन्ने कुरा होइन, म पनि छु, तपाईँ पनि हुनुहुन्छ, त्यो चाहिँ तपाईँ याद राख्नु होला।
प्रत्येक गतिविधि निगरानीमा छन्।
प्रत्येक गतिविधि जसको पोलिटिक्ससँग अलिकता पनि सम्बन्ध छ, खास गरी जसले जनताको भावनालाई मोल्ड गर्न सक्छ, ती सबै व्यक्तिहरू चाहिँ निगरानीमा छन्। त्यस्तो अवस्थामा बालेन निगरानीमा छैनन् होला, अरू जसको जसको नाम दुर्गा भाइले लिन्छन् तिनीहरू निगरानीमा छैनन् होला है। त्यस्तो एकदम सूक्ष्म निगरानीमा भएको अवस्थामा भारतीय एम्बेसीमा पसेर बम पड्काउनु भनेको चिज त्यो करिब करिब असम्भव हो। चाइनिजमा त होइन, चाइनिजमा त झन् असम्भव हो।
आवाजारी कुरा गर्दैछन् उनी।
चाइनिजमा त तपाईँलाई गेटैमा स्क्रुटनाइज गर्छ, हुन त भारतमा पनि गर्छ, तर अलिकता लिबरल छ भारत चाइनिज एम्बेसी भन्दा पनि। भित्रको अर्डर नभइकन उनीहरूले धेरै चिज हेर्छन् र मात्रै गर्छन्। अहिलेको दुनियाँ यो छ नि है।
हो।
त मलाई के लाग्छ भने सनसनीपुर कुनै समाचार दिनलाई आफूमाथि एट्र्याक्ट गर्नको लागि मान्छेले विभिन्न किसिमका क्रियाकलाप गर्छन् नि, त्यसै मध्येको एउटा होला। तपाईँहरू पनि कहिलेकाहीँ आफ्ना थम्बनेल्सहरू त्यस्तो लेख्नुहुन्छ जुन चिज भित्र हुँदै हुँदैन, हो कि होइन। फेरि केही हाम्रा भाइहरू बहिनीहरू होइन, भाइ बिनाहरू पनि यस्ता छन् कि सनसनी खेज ऊ गरिदिएपछि अलिकता टिआरपी पनि बढ्छ र मान्छेहरू के सोध्छ भने
कतिपयले त्यसो लेख्छन्। अझ इन्डियन न्युज च्यानलको जस्तो सनसनी त त्यो हदसम्म छैन अझ होइन नेपालमा।
होइन हाम्रोभन्दा झन् बेसी छ उहाँ, किनभने उनीहरू अलिकता एडभान्स छ नि, हामीभन्दा धेरै एडभान्स छ नि त। त्यस्तो चिजमा जानु हुँदैन। हामीले सोच्नुपर्ने चिज के छ भनेदेखि हाम्रो अवस्थामा के गर्दा तपाईँलाई असर पर्छ। जस्तो एकछिनलाई भनौँ, यहाँ यातायात बन्द भयो भने हामीलाई असर पर्छ, दोकानहरू बन्द भयो भने हामीलाई असर पर्छ, यहाँ कर्फ्यू लागू भयो भने हामीलाई असर पर्छ, यहाँ कुनै सामानहरूको आवत जावत बन्द भयो भने हामीलाई असर पर्छ, यहाँ हिंसा भयो भने हामीलाई असर पर्छ। यी चिजहरू नहुन्जेलसम्म तपाईँ सडकमा के लाखौँ मान्छे लिएर आउनुहोस् न, जनताको डे टु डे लाइफमा फरक परेन भनेदेखि जनताले त त्यसलाई त इन्टरटेनमेन्टको रूपमा लिइहाल्छ नि।
हो।
त्यस कारणले यी सबै चिज केही पनि होइन। हेर्नुहोस्, हामी सिरियसली के हेर्नुपर्छ भने 7 गते दुर्गाले गर्ने जुन आन्दोलन छ त्यसको मकसद के हो?
उनी त अहिले जनमत सङ्ग्रह भनिरहेका छन्।
हो, जन्मसङ्ग्रह नै हो भनेदेखि जनमत सङ्ग्रह भनेको परिवर्तनको ढोका हो। तपाईँ जनमत सङ्ग्रहमा गएर तपाईँले चाहेका चिजहरू जनताबाट अनुमोदित गराउन सक्नुभयो भनेदेखि त तपाईँको ढोका खुलिसकेपछि भित्र पसेपछि पो अनि एक्टिभिटिज गर्ने। अहिले त यो 12 बुँदेले तपाईँ हामी सबैको ढोका बन्द गरेर यी तिनवटा नेताले आफू ढोका बन्द गरेर मोज गरिराखेको छ। त्यसैको विरोध त 24 गते हो नि त। यो चिज बुझेर दुर्गाले त्यहाँ राष्ट्रिय एजेन्डा भनेको जनमत सङ्ग्रह हो, होइन? अब त यो सोसल सञ्जाल, सामाजिक सञ्जालको कुरा त टुङ्गिसकेको छ। अब त कहिले पनि त्यसमा रिस्ट्रिक्सन हुँदैन होला। जुन हिसाबले 24-23 गते भएको थियो त्यो हुँदैन होला। अब शान्ति सुरक्षामा पनि जुन किसिमको हिंसा 23 गते भयो, जुन किसिमको हिंसा 24 गते भयो, त्यो हिंसा फेरि न सरकारले दोहोऱ्याउने हिम्मत गर्छ, न आतङ्कवादी या यो आन्दोलनवादीहरूले पनि दोहोऱ्याउने हिम्मत गर्छ। किनभने दुवै पक्षले त्यसलाई मिनिमाइज गर्नको लागि अल्टिमेट साधन युज गर्छ, त्यो चाहिँ क्लियर छ। त्यसकारण यो चिज केही पनि दम छैन।
भनेपछि जुन किसिमले अब गृहमन्त्रीले आज डाक्नु भएको छ सुरक्षा निकायहरूका प्रतिनिधि परिषद प्रतिनिधिहरूसहित सुरक्षा परिषदको जुन बैठक, साँच्चीकै सुरक्षा चुनौती बढेर गएको हो नेपालमा।
सुरक्षा परिषद
जस्तो तपाईँले छिमेकी मुलुक भारतका विस्फोटका कुरा, बङ्गलादेश पाकिस्तानका विस्फोटका कुराहरू जोड्नु भएको थियो। अन्तर्राष्ट्रिय रूपमा त्यो सुरक्षा चुनौती बढी छ अथवा आन्तरिक रूपमा यहाँ लुटिएका हतियारदेखि लिएर कैदीहरू भागेको विषयहरू पनि उठिरहेका छन् नि बारम्बार यो जेनजी आन्दोलनपछि। त्यसकारण सुरक्षा चुनौती बढेको अथवा जातीयता, धार्मिक साम्प्रदायिकता भड्किने किसिमको अवस्थाले गर्दा अथवा दलहरू बीच नै नयाँ र पुराना बीचका द्वन्द्वले गर्दाखेरि यो सुरक्षा चुनौती बढेका।
होइन, सुरक्षा चुनौती फेस गर्ने हामीसँग मेकानिजम नै छैन भने सबैभन्दा डरलाग्दो कुरा यो छ क्या। हुनु नहुनु बेग्लै कुरा हो, भइहाल्यो भने पनि त्यसलाई कन्ट्रोल गर्ने हामीसँग मेकानिजम छैन। त्यो 24 गते देखियो, हो कि होइन? त्यसकारण डरमर्दो कुरा त्यो हो। हुने चान्सेस बेसी किन छ भनेदेखि हाम्रो छिमेकमा हाम्रो ओपन बोर्डर भएको, सुगम बोर्डर भएको, सुगम हो नि त भारतसँगको बोर्डर, बोर्डर त दुर्गम हो नि हाम्रो, हो कि होइन? तपाईँलाई पार गर्न पनि त्यहाँ बोर्डरसम्म पुग्न पनि धौधौ पर्छ, होइन? भारत जानलाई त तपाईँ अहिले मोटरसाइकलमा लिएर हिँड्नुभयो भने तपाईँ 5 घन्टामा भारत पुग्नुहुन्छ म्याक्सिमम्, होइन? त त्यहाँ चाहिँ अस्थिरता छ, त्यहाँ दङ्गा छ, त्यहाँ हिंसा भइराखेको छ। त्यो देशको हिंसा आएर फैलिने ठाउँ त नेपालै हो नि। भारतको त्यत्रो संयन्त्र छ, वर्ल्डको मेरो विचारमा फोर्थ चाहिँ ठुलो आर्मी स्ट्रेङ्थ हो। अब मेरो विचारमा अझ थर्ड भइसक्यो होला, होइन, आर्मी स्ट्रेङ्थमा त्यस्तो छ। उनीहरूका प्यारामिलिट्रीहरू छन्, त्यसपछि पुलिसहरू छन्, सेन्ट्रल रिजर्भ फोर्स छ। त्यतिले नभएपछि उनीहरूको प्रदेश प्रदेशमा छ। यी सबै चिज हुँदा हुँदै पनि उसलाई कन्ट्रोल गर्न धौधौ परिराखेको छ भने त्यहाँबाट भागेर आउने, आखिर सेल्टर खोज्न त आउँछ नि त, है, खोजेर आउने नेपालभित्र कोही पस्यो भने त्यसलाई कन्ट्रोल गर्न सक्ने हामीसँग औकातै छैन भने त्यो हामी जतिसुकै पृथ्वीनारायण शाहको कुरा लगाउँ, खुकुरीले यो गरौँ भनेर भने ती दिन गए। त्यस्ता धाक लगाएर हामीले जनतालाई भ्रममा पार्नु हुँदैन, होइन, त्यो छैन। र यो जुन सुरक्षा परिषदको बैठक बसेको छ त्यो गृहमन्त्रीको अन्डरमा बस्ने होइन, त्यो प्रधानमन्त्रीकै अन्डरमा बस्नुपर्ने हो। अगर गृहमन्त्रीको अन्डरमा बसेको छ भने सुशीलाजीले आफ्नो कर्तव्यबाट उहाँ चुक्नु भएको छ, किनभने यसमा टप लेभलको चाहिँ डिसिजन हुनुपर्छ। यो गृहमन्त्रीले गर्ने होइन, गृहमन्त्रीले भनेर आर्मी मुभ हुँदैन, उहाँको पुलिस र सशस्त्र मात्रै हो, होइन? त यहाँ केही थ्रेट छ र त त्यो आइराखेको, त्यो दुर्गाबाट होइन। भोलि यहाँ खैला बैला मच्यो भनेदेखि यहाँ लुट्ने, किनभने अहिले मान्छेलाई खाना पनि छैन नि।
सुनको भाउ 2.5 लाख छ, 2.5 लाख छ, होइन? एउटा बच्चीको कानमा जेनरली केही नभए पनि 6 आना त हुन्छ नि। ल केही नभए 2-2 आनाको मुन्द्री मात्रै भयो भने पनि त्यो 4 आना हुन्छ। त्यो 4 आना भनेको अहिलेको हिसाबले 60,000को सुन हुन्छ। 60,000 भयो भने एउटा परिवारलाई ढिँडो खानलाई चाहिँ 3 महिना पुग्छ। त्यहाँ नै हिंसा हुने बेसी चान्सेसहरू हुन्छ। हिंसा किन हुन्छ? एउटा रिसले हुन्छ, एउटा द्वेषले हुन्छ, रिस र द्वेषले हुन्छ, अर्को लालचले हुन्छ। त्योभन्दा अर्को चिजले त हुँदैन, हो कि होइन? अब लालचै यस्तो भइदियो कि हाम्रो शरीरमा भएका चिज नै हाम्रो लागि सिक्युरिटी थ्रेट हुने स्थिति भयो, होइन? भारतबाट जो यहाँ पस्छन् तिनीहरू त एक प्रकारको रिफ्युजी भएर पस्छन् नि त। त्यहाँ 3 करोडभन्दा बेसी बङ्गलादेशी छन्। यसपालि बिहारको चुनावको मेन टपिक पनि त्यो थियो, एउटा मुद्दा त्यो पनि थियो, होइन? अब अहिले SIR भन्छ, उनीहरूको रिभिजन हुँदैछ त्यहाँको जुन भोटर्सहरूको, होइन? त्यहाँ घुसपैठियाहरू जुन चाहिँ छन् तिनीहरूलाई यिनीहरूले पिन पोइन्ट गर्दैछ यो बङ्गलादेशीहरूलाई। त त्यो गर्दाखेरि उनीहरूलाई बङ्गलादेश गएर फेरि रिइस्ट्याब्लिस हुनलाई गाह्रो पर्ला। यो 1971देखिको कुरा हो। त्यो भन्ने हो भनेदेखि 34 वर्षको 54 वर्ष भइसक्यो हेर्नुहोस्, ती दुई पुस्ता त त्यहीँ हुर्किसक्यो होला, हो कि होइन? त्यस बेलामा आउँदाखेरि 1 करोड 10 लाख भन्थे, त्यही अहिले 3 करोड नाघेको छ। तीमध्येबाट 5% मात्रै नेपाल छिर्यो भने 15 लाख हुन्छ। 5 लाख त अलरेडी छ, 20 लाख त्यस्ता do or डाईवाला, किनभने उनीहरूसँग जसरी पनि बाँच्नु छ, हामीलाई मारेर पनि बाँच्नु छ, हामीलाई लुटेर पनि बाँच्नु छ, उनीहरूलाई काम गर्न त पाउँदैन, अनि उनीहरूको पेसै त्यही हुन्छ, हामीलाई धम्काउने, डराउने, हाम्रो चिज कब्जा गर्ने। आतङ्कवाद भनेको चिज त्यही हो नि त। त्यो कन्ट्रोल गर्न सक्दैन। अब कुन स्टेजमा यो सरकारले हेरेको छ त्यो हामीले हेरौँ कस्तो निर्णय गर्छ। एउटा त्यो। अर्को कुरा यो जुन अहिले हामीले हिजो अस्ति पनि भन्यौँ, बोर्डर जोइन्ट पेट्रोलिङ, होइन? बोर्डरमा उनीहरूले भारतीय र नेपाली दुइटैले पेट्रोलिङ गर्ने भनेको छ। हाम्रो 45,000देखि 50,000को हाराहारीमा हाम्रो यो ऊ होला, के अरे सशस्त्र होला, त्योभन्दा बेसी छ जस्तो मलाई लाग्दैन, अझ कम होला, होइन? तिनीहरूमा अफिसर ऱ्याङ्कहरू सबै तपाईँले 25% त्यो निकालिदिनुहोस्, 25% क्लरिकल जब र अरू साना जबहरू गर्ने राख्नुभयो भने तपाईँसँग आधी 20,000 22,000 मात्रै हुन्छन् फाइटिङ फोर्स। अब इन्टरनल सिक्युरिटीमा पनि राख्नु पर्यो, पऱ्यो कि परेन, हो कि? त्यो राख्दाखेरि हामीसँग त्यो बोर्डर पेट्रोलिङ गर्ने फोर्स कति हुन्छ? 10,000 भन्दा बेसी त हामी छुट्याउन त सक्दैन होला नेपालले, होइन? त्यो बोर्डर सिक्युरिटी त त्यो डन्ठे पुलिसले त हुँदैन होला, त्यहाँ त बन्दुक नै चलाउने चाहिन्छ। त्यो यसले के देखाउँछ भनेदेखि 1700 किलोमिटरको हाराहारी पर्छ। केही नभए पनि 1100 त त्यसै पनि छ, 150 100 पनि 50-50 गर्नुभयो भने पनि 1300 किलोमिटरको कुरा भयो, होइन? 100 किलोमिटरमा पनि तपाईँले चाहिँ 50 जनाको हिसाबले पनि या 20 जनाको हिसाबले राख्नुभयो भने पनि 26,000 त चाहियो नि त, हो कि होइन? त्यो 26,000 सबै इन्डियन आउँछन्, त्योभन्दा बेसी आउँछ, किनभने यहाँ फाइटिङ लडाइँ पनि हुनसक्छ, इन्काउन्टर पनि गर्नुपर्ने हुन्छ, छेक्नु पनि पर्ने हुन्छ, भारतलाई भारतपट्टि नै गर्ने हुन्छ र यो पेट्रोलिङ नेपाली भूमिमा हुन्छ हेर्नुहोस्। किनभने नेपालको कन्ट्रोल गर्नलाई हो, नेपालबाट भारत नछिर्ने र भारतबाट नेपाल नछिर्नेको लागि चाहिँ भारतीय भूमिमा हुँदैन। त्यो एउटा चाइनिज ग्रेट वाल जस्तो हाम्रो बोर्डर सिक्युरिटी चाहिँ भारतले एक प्रकारले भर्चुअली उसको हातमा छ भन्ने कुरा बुझौँ हामी है। अब त्यो कति हाम्रो हितमा छ, कति हाम्रो हितमा हामी युज गर्न सक्छौँ, त्यो हाम्रो नेतृत्वको कुरा आउँछ। नेतृत्व फेरि कुनै न पोलिटिकल सपोर्ट छ, न जनताको सपोर्ट छ, न योसँग पोलिटिकल भिजन छ, न उसलाई कसरी शासन चलाउनुपर्छ भन्ने ज्ञानै छ। हेर्नु तपाईँ हेर्दै जानुभयो भने होइन, त्यो सबैभन्दा ठुलो कमजोरी छ यो सरकारको। अब यसका एडभाइजर कस्ता छन् मलाई थाहा छैन है। त्यस्तो अवस्थामा यसले एउटा इफेक्टिभ डिसिजन, कम फोर्सले आफ्नो स्वाधीनता, यहाँ स्वाधीनताको कुरा आउँदैछ, हाम्रो स्वाधीनता बचाउन कसरी सक्छ। त्यसकारण पनि अब सबै पोलिटिकल पार्टिजहरू एक ठाउँमा आउनुपर्ने, बुद्धिजीवी एक ठाउँमा आउनुपर्ने, अब त यस विषयमा डिस्कसन हुनुपर्ने भन्ने मेरो चाहिँ सोचाइ छ। हेर्नु सन्दीप भाइ है, जबकि हामी बालेनका कुरा गर्छौँ, दुर्गाका कुरा गर्छौँ, ओलीका कुरा गर्छौँ, शेरबहादुरका कुरा गर्छौँ। शेरबहादुर, ओली, प्रचण्ड र यी पुराना जति पनि नेताहरू छन् तिनीहरूको भरमा हामीहरूको, तिनीहरूको एडभाइजमा, सल्लाहमा यो सरकारले देशको सुरक्षा गर्छु भनेर सोचेको छ भनेदेखि त्यो सबैभन्दा ठुलो भुल हुन्छ।